यहाँ परेका घरहरू तत्कालै भत्किन्छन् कि के हो सर?
उहाँहरूलाई केही समय दिइन्छ, हामीले आफै भत्काएर लैजानलाई केही समय दिन्छ, अनि बाँकी महानगरले नै आफै डोजर लाउँछ।
दिएको समयसम्म भत्केन भने डोजर चल्छ सर।
भत्किएन डोजर चल्छ। अहिले जसरी पुलमा चले है भोलि घरमा चल्छ।
हजुर
यहाँ हामीले जानकारी नदिकन यो भर्काउन आयो होइन। हामी वडामा गएँ, नगरपालिकामा गएँ, नगरपालिकामा हामी सबै निवेदन राखेँ। निवेदन राख्दाखेरि यो करीको डोल फोरेपछि मात्रै यो भर्काउँछु भन्यो कि, नत्र भने हाम्रै ज्यामी राखेर हामीले नि यो बनाएको हो, हामी नि ज्यामी राखेर हामी नि भर्काउने विचार थियो कि भाइ।
यो चाहिँ एकदम राम्रो हो।
हजुर।
जस महानगरपालिकाले गरेको काम चाहिँ एकदम राम्रो छ अहिले, किनभने बालेन शाहले गर्नुभएको कामलाई चाहिँ कसैले पनि रोकथाम गर्नु हुँदैन। यो भनेको त यो संसारमा सबैले पनि यो राम्रो काम गरेको हो, किनभने बालेन शाहले धेरै राम्रो काम गर्नुभएको हो।
हामीले रिडिङ गरेको पुल 6वटा पुल छन्, 5वटा व्यक्तिगत र यो खोला पारी, यो भनेको यो हाम्रो कुलेश्वर सडक पारी एउटा पुल पनि, जुन पुलले बर्सातको समयमा त्यहाँ आएर डेब्रिजहरू रोकिएर त्यसलाई फेरि यही खोलातिरै फर्काइदिएर अनि यो डुबान हुने प्रक्रियालाई गर्नलाई ती 6वटा पुल हटाउने। भोलि अब यो मार्किङको लागि उहाँहरूलाई चित्त बुझाउनको लागि भोलि मार्किङको लागि टोली आउँदैछ, अमिन टोली आउँदैछ, उहाँहरूले मार्किङ गरिदिनुहुन्छ र उहाँहरूलाई केही समय दिएपछि महानगरले डोजर चलाउँछ।
भनेपछि उहाँको कुरो मेरो घर नक्सा पास छ, खोलाको डिलमा भयो भने भत्किनु भएन भन्ने आक्रोश हो।
यो बाटो चाहिँ उहाँको भनाइ चाहिँ यो बाटो नै मिचेर बनायो हो, मेरो चाहिँ मापदण्डमा छ भन्नुहुन्छ।
हजुर
हेर्नु होला खोलाको डिलमै उहाँको घर छ, अब झ्यालोहरू छ, त्यहाँ दुई तले घरै उहाँको खोला डिलमा छ।
हजुर।
अब मापदण्ड छै छैन, अहिले त मापदण्ड त सबैले फलो गर्नुपर्ने होला नि त। महानगरमा कोही व्यक्तिले होइन होला, व्यक्ति इन्डिकेट गरे होइन नि हामीले, उहाँसित रिसिभीले नि होइन होला। भनेपछि उहाँ आफै भन्दै हुनुहुन्छ मेरो मापदण्डमा छ भनेर, हाम्रो आँखाले चाहिँ खोला डिलमा देख्छ।
अब यहाँ परेका घरहरू तत्कालै भत्किन्छन् कि के हो सर?
उहाँहरूलाई केही समय दिइन्छ, हामीले आफै भत्काएर लैजानलाई केही समय दिन्छ, अनि बाँकी महानगरले नै आफै डोजर लाउँछ।
दिएको समयसम्म भत्केन भने डोजर चल्छ सर।
भत्किएन डोजर चल्छ। अहिले जसरी पुलमा चले है भोलि घरमा चल्छ।
हजुर।
यो अहिले बर्सातको समयमा यहाँबाट आएर यो पुलमा ओभरफ्लो हुने अनि पानी जति सबै घर घरमा छिर्ने र यो भरि पानी हुने, यो वारिपारी जम्मै डुबान हुने, एक एक तला सबै डुबान हुने, यो पुलमा आएर डेब्रिज अड्किने र त्यो डेब्रिजको कारणले पानी ब्लक भएर, ब्लकेज भएर अनि घर घरमा पानी छिर्ने कारणले पुल भत्काउनु लाग्यो।
यो वरिपरि डुबान हुने कारण यो पुल पनि हो।
पुलै हो मेन, यसको बु भनेकै पुल हो।
यो जुन पुल प्रयोग गरेर यताउता आउने आवत जावत गर्ने जुन यो बनिएको छ सर, यो अब के हुन्छ, यो कताबाट?
त्यो त उहाँहरूले आफ्नो सम्पत्तिको रक्षा गर्ने दायित्व हो र बाटो खोल्ने दायित्व त उहाँहरूकै हो। त्यही भएर हामीले पटक पटक उहाँहरूलाई तपाईँहरूको आफ्नो करिडोर खोल्नुहोस्, यो पुल कुनै दिन पनि भत्किन्छ, तपाईँहरूले यो करिडोर चाहिँ आफ्नो करिडोर चाहिँ चिन्ह लाएर खोल्नुहोस् भन्दा उहाँहरूले नमाने भएर आज यो हकिकत।
यहाँ हामीले जानकारी नदिकन यो भर्काउन आयो होइन। हामी वडामा गएँ, नगरपालिकामा गएँ, नगरपालिकामा हामी सबै निवेदन राखेँ। निवेदन राख्दाखेरि यो करीको डोल फोरेपछि मात्रै यो भर्काउँछु भन्यो कि, नत्र भने हाम्रै ज्यामी राखेर हामीले नि यो बनाएको हो, हामी नि ज्यामी राखेर हामी नि भर्काउने विचार थियो कि भाइ। त्यसबाट अब भर्काउँछ भनेर हामीलाई थाहा छ होइन। यो यहाँ करिडोर खोलेपछि मात्रै हामी भर्काउँछु भन्ने अनि नगर त्यहाँ वडाले पनि के भने करिडोर नखोलेसम्म यहाँ भर्काउँदैन, तपाईँहरू चाहिँ टेन्सन नलिनु भन्यो के मलाई, टेन्सन नलिनु भन्यो। ल ल भनेर हामी यहाँ टोलवासीहरू सबै चाहिँ गएका थिएँ, सबै चाहिँ गएको थिएँ। अनि यो करिडोर खोलेपछि मात्रै हामीले सबै यहाँ छोडिरहेको छु नि, यो त त्यसै मात्रै इँटा राखेको हो कि यो, अन्त छोडिराखेको थिएँ। यो करिडोर खोलेपछि मात्रै भर्काउने हो भन्यो कि। अब नाप्न आउँछु भनेको नाप्न पनि आएन। अब भोलि नाप्न आउने रे यहाँ, भोलि अब नाप्न आउने कहाँसम्म जान्छ, अनि हामी आफै खर्च लाएर चाहिँ हामी आफै फर्काउँछौँ के।
तपाईँहरू विरोध चाहिँ छैन, तपाईँ समर्थन चाहिँ छ,
छैन, समर्थन छ, यो करिडोर चाँडै खोल्नुपर्छ भनेर हामीले भनिरहेको छौँ नि।
तपाईँहरूलाई पनि सजिलो।
सजिलो नि एकदम, खोल्न त खोलिहाल्छ होइन। अहिले ब्यालेन्स भएको बेलामा खोल्न पाए चाहिँ राम्रो हुन्छ, अरूले चाहिँ गर्न सक्दैन।
अरू चाहिँ गर्नै सक्दैन।
यताबाट आउने बाटो चाहिँ कताबाट?
बाटै छैन, यो जग्गाले बाटै छैन, बाटै छैन, बाटो छैन। पुल राखेर हामीले बाटो बनाएको नि, बाटै छैन नि। बाटो भएको भए के छैन। अब यहाँ खोलेको त एकदम राम्रो नि, हामी खोल्छ भनेर यो छोडिरहेको छौँ कि यहाँ सबै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो चाहिँ एकदम राम्रो हो।
हजुर।
जस महानगरपालिकाले गरेको काम चाहिँ एकदम राम्रो छ अहिले, किनभने बालेन शाहले गर्नुभएको कामलाई चाहिँ कसैले पनि रोकथाम गर्नु हुँदैन। यो भनेको त यो संसारमा सबैले पनि यो राम्रो काम गरेको यो, किनभने बालेन शाहले धेरै राम्रो काम गर्नुभएको हो। यो खोलालाई यसरी चाहिँ छेकथुन गर्नु हुँदैन। यो खोलाको भनेको चाहिँ कस्तो भने खोलाको बाटो हुन्छ, खोलाले आफ्नै बाटो लिन्छ होइन। बाटोलाई यसरी छोपेर चाहिँ यो बाटो बनाउने, वारपार बाटो बनाएर चाहिँ यस्तो गर्नु हुँदैन। यो खोलाले भनेको आफ्नो बाटो लिन्छ, यो बाटो आफूले बनाएर जान्छ कि खोलाले कहिले पनि यसो छोप्नु हुँदैन। मापदण्ड अनुसारले बनाउने हो, आफ्नो घर कतिसम्म मापदण्ड हुन्छ त्यसले गर्ने हो कि त्यो
फेरि जनताको अब यो बर्खाको समय छ, जनता घरमा जाने पुल भत्कियो।
होइन। भत्क्यो त त्यो नक्सा छ नि त, अर्को ठाउँमा छ नि त, उसको अर्को ठाउँमा छ। यसो खोला छोपेर त बाटो बनाउनु त हुँदैन नि त। आफ्नो घर उता पारिपट्टि छ भन्दैमा वारीबाट पुल हालेर पारी जाने त हुँदैन, उसको त नक्सा छ नि त, अर्को बाटो छ। आफूले सहिलो भयो भन्दैमा यो बाटो नै खोलै छोपेर त बाटो बनाउनु भएन नि त। खोलाले त आफ्नो बाटो लिन्छ। भोलि त्यो खोलाले आफ्नो घर गयो भने नोक्सान कसलाई? आफूलाई होइन त। यो महानगरपालिकालाई त्यस्तो गर्नु हुँदैन, उनीहरूको काम गर्नु दिनुपर्छ। उनीहरूले पनि महानगरमा राम्रो काम गरिरहेछ, त्यस्तो झगडा सगडा यताउति गर्नु हुँदैन। उनीहरूले गर्नुपर्ने कामलाई उसलाई दिनुपर्छ, सहज रूपले दिनुपर्छ, उनीहरूलाई काम गर्नु दिनुपर्छ। यो राम्रो हो। जे होस् बालेन शाहले गर्नुभएको काम एकदम राम्रो छ। लगभग म 35 वर्ष भएँ काठमाडौँमा, पहिलाको भन्दा धेरै चेन्ज भएको छ।
हजुर।
जे होस् राम्रो भएको छ पहिलाको भन्दा।
को आएपछि चेन्ज भयो?
अहिले बालेन शाह आएपछि धेरै चेन्ज भयो, धेरै राम्रो भयो।
हजुर।
अहिले चाहिँ बालेन शाह आउनुभयो, धेरै राम्रो भयो।